नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। सदाझै आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। आजको टिप्स चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेको छ साथीहरु। यदि साथीहरु तपाईहरुले स्यामसङ फोन युज गर्नुहुन्छ भने साथीहरु तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरु। आजको यस भिडियोमा साथीहरु मैले तपाईहरुलाई हाम्रो स्यामसङ फोनको होम बटनको यस्ता सिक्रेट ट्रिकहरू बताउने, जुन ट्रिक देखेर साथीहरु तपाईहरु हैरान हुनुहुनेछ। हो साथीहरु, तपाई सही सुन्नुभयो, तपाईहरुले यो ट्रिक सिकिसकेपछि साथीहरु तपाईहरु हैरान हुनेछ। आजसम्म पनि तपाईहरुले यो ट्रिक कसैले पनि भनेको छैन होला सायद। जस्तो कि साथीहरु हामी कुनै बेला बस यात्रा गर्दा होस् या कुनै लङ टुरमा गएको अवस्थामा होस् या कुनै बेला हामी सवारी साधन या भएको बेलामा हाम्रो मोबाइलमा फोन आउने गर्छ। त्यो अवस्थामा साथीहरु हामीले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा, यसमा टच गरिसकेपछि मात्रै हामीले फोन एक्सेप्ट गर्ने सक्छौँ। तर साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई हाम्रो मोबाइलमा कसरी हामीले आफ्नो होम बटनबाट कुनै पनि फोन कल हाम्रो मोबाइलमा आएका फोन कलहरू कसरी उठाउने, हाम्रो यो स्यामसङ डिभाइसको होम बटनबाट कसरी फोन उठाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलमा होम बटनबाट कुनै पनि फोन कल उठाउन चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरु। लौ त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरुमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरुमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। जस्तो कि साथीहरु तपाईहरुले आफ्नो होम बटनबाट स्यामसङ फोनको कुनै पनि स्यामसङ फोनको होम बटनबाट फोन उठाउनको लागि साथीहरु तपाईहरुले यो सेटिङ गर्नको लागि फोन डायलरमा जानुहोला। फोन डायलरमा गइसकेपछि साथीहरु तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र साथीहरु तपाईहरुले यहाँ थ्री डट छ भने थ्री डटमा जानुहोला। यदि तपाईँका मोर छ भने मोरमा जानुहोला। जस्तो कि म मोरमा गएँ, मोरमा गइसकेपछि सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ यस्तो रातो टिक लगाउँछु, तपाईहरु त्यता त्यता जानु र यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईहरुले यो बक्स देख्नुहुन्छ। यो कल आइसकेपछि साथीहरु तपाईहरुले आफ्नो मोबाइलको होम बटनलाई प्रेस गरिसकेपछि एकचोटि क्लिक गरिसकेपछि तपाईहरुको कुनै पनि फोन कल एक क्लिकमा उठ्नेछ र तपाईहरुले यो होम बटनलाई यसरी यहाँ देख्नुहुन्छ यो बक्स पासिङ the home की भनेर तपाईहरुले एउटा बक्स दिन्छ, यो बक्सलाई यसरी इनेबल गरिदिनु होला। यो बक्सलाई इनेबल गरिसकेपछि साथीहरु के हुन्छ त भन्दा तपाईहरुको मोबाइलमा जति पनि अब फोन कलहरू आउँछन् त्यो फोन कलहरू तपाईहरुले आफ्नो मोबाइलको होम बटन कीबाट तपाईहरुले सजिलैसँग उठाउन सक्नुहुनेछ एकदम इजी तरिकाले। यही नै थियो साथीहरु आजको स्यामसङ डिभाइसको सिक्रेट ट्रिक। आशा छ साथीहरु तपाईहरुलाई यो भिडियो अवश्य नै मन पर्यो होला। यदि साथीहरु तपाईहरुलाई यो भिडियो मन परेमा साथीहरु लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु। साथीहरु तपाईहरुको एक लाइक, कमेन्ट, सेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ। हवस् त साथीहरु आजलाई सानो जानकारी यति नै थियो। अर्को।